सायद आज हामी बेरोजगार हुनु पर्दैन थियो होला, सायद देशमा यत्रो ऋणमा, देश ऋणमा त चुल्लुमै डुब्दैन थियो होला, सायद आज हामी नेपाली भनेर संसारलाई भन्न सक्थ्यौँ होला, हामी साँच्चीकै गर्वको साथ भन्न सक्थ्यौँ होला मेरो देश स्वाधीन छ। तर आज यो देशमा पराधीन तर बनाए पनि आज देशलाई चाहिँ मजदुर जन्मने देश भनेर आज संसारमा परिचित गराएको छ। हेर्नुहोस्, इतिहासमा पराधीन नभएको देश, वर्तमानमा स्वाधीन नभएको देश, मजदुरै मजदुर जन्मने देश भनेर परिचित गराएको छ। त्यही कारणले गर्दाखेरि आज यो टकेन्द्र थेगिम लिम्बूको जित होइन। म त के भन्न चाहन्छु भने टकेन्द्र थेगिम दाईलाई चाहिँ हामीले विशेष धन्यवाद दिनुपर्छ। सारा नेपाली नागरिकहरूको नागरिकले चुन्ने राष्ट्रपति प्रणालीको निम्ति, त्यो शासकीय स्वरूप परिवर्तनको निम्ति, तपाईँ हाम्रो सबैको निम्ति साझा मुद्दा बोकेर उहाँले जिम्मेवारीको साथ सांसद भवन पार्लियामेन्टमा छिर्नु हुँदैछ। त्यसै कारणले गर्दा उहाँले धन्यवाद दिनुपर्छ। र अर्को कुरा म के भन्छु भने अन्तिममा हामीले जब जब यो देशमा उत्पीडित समुदायहरू, यहाँको मूलवासीहरू, भूमिपुत्रहरू, यहाँको मङ्गोलहरू, यहाँको आदिवासी जनजाति, नेपालको संविधानले भनिएकाहरूले जसले जे नाममा पार्टी खोले तापनि तिनलाई लगाउने भनेको जातीय आरोप। हामी यो देशमा अधिकार माग्नु भनेको अधिकार खोज्नु होइन। हाम्रो यहाँ देशमा आसीन सबै नेताहरू हुनुहुन्छ विभिन्न दलबाट, उहाँलाई लागेका आरोप भनेको चाहिँ जातीय पार्टी, जात सम्प्रदाय भत्काउन खोजेको, धार्मिक द्वन्द्व चाहन्छ, त्यस्तो होइन। यो देशमा शान्तिको निम्ति बोल्नु, समानताको निम्ति बोल्नु भनेको कसैले तपाईँको थिचोमिचो गर्नु होइन। त्यही भएको कारणले गर्दाखेरि हामी समग्र सबैको उद्देश्य के हो भने नेपालमा सुन्दर नेपाल बनाउने, के बाहुन, के छेत्री, के राई, लिम्बू, तामाङ, मगर, कोचे, मेचे, धिमाल सबैजना मिलेर साझा तरिकाले सुन्दर नेपाल विकसित मुलुक बनाउनु पर्छ भन्ने हामी सबैको उद्देश्य रहेको छ। त्यही कारणले गर्दाखेरि आजैबाट हामीले के भन्न चाहन्छौँ भने हामी जातिवादी होइनौँ, हामी विभेदको अन्त्य चाहन्छौँ, हामी मुलुकलाई समृद्धि विकसित मुलुक बनाउन चाहन्छौँ। यति भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय मङ्गोल, जय मूलवासी, जय पहिचान, जय अस्तित्व। धन्यवाद। भोट केमा? मुरामा है त। हस्, धन्यवाद।
धन्यवाद छ एमएनओ डिजिजीका केन्द्रीय सदस्य आरएन मङ्गलज्यूलाई। उहाँहरूले पनि यो हाम्रो साझा उम्मेद्वारलाई सपोर्ट गर्नुभएको छ र उहाँहरूको मत पनि हाम्रो मुढा चिन्हमा आउनेछ। त्यसको लागि फेरि पनि एकचोटि जोड तालीले स्वागत गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र म आसन ग्रहणलाई फेरि पनि थप्न चाहन्छु। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय उपाध्यक्ष अन्तर्राष्ट्रिय प्रवास संयोजक युकेबाट पाल्नुभएका चन्द्रकुमार लिङ्देन याक्थुङबाज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सङ्घीय सदस्य लानसिंह तुम्बापोज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। र मन्तव्यकै क्रममा 5 मिनटभित्रमा आफ्नो कुराहरू राखिदिनको लागि संयुक्त नागरिक पार्टीका अध्यक्ष आदरणीय सर दलमर्दन कामीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रमका सञ्चालकज्यू, यस चुनावी सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, साथै यो इलाम क्षेत्र नम्बर 2 का आम जनसमुदायमा यहाँहरू सबैलाई हार्दिक अभिवादन, जय नागरिक भन्न चाहन्छु, सेवारो भन्न चाहन्छु, सेवा भन्न चाहन्छु। जय लिम्बुवान, जय किराँत, जय पहिचान, जय मुडा। यही वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुँदैछ। यो उपनिर्वाचन केवल एउटा चुनावमा भाग लिए जस्तो, एउटा उम्मेदवारलाई जिताए जस्तो मात्रै होइन। यो चुनाव सम्पूर्ण उत्पीडित जनताको जितको निम्ति, यो चुनाव पहिचान र अधिकारको आन्दोलनमा शहादत प्राप्त शहीदहरूको सम्मान हो, मागेनाको सम्मान हो, येशू ख्रीष्टको सम्मान हो, बुद्धिस्टको सम्मान हो, इस्लामको सम्मान हो, किराँतको सम्मान हो। यो चुनावमा डकेन्द्र थेगिम लिम्बुज्यूको विजयको विषयमा हिजो मात्रै केही समूहसँग मैले भेटेको थिएँ। त्यो निकै ठुलो जासुसी समूह हो, म नाम लिन चाहन्छु। मैले उनीहरूलाई सोधेको थिएँ, तपाईँको रिडिङमा के हुँदैछ? योचोटि पहिचानवादीहरूले 9000 देखि 11,000 को बेसी मतले विजय हुनेछन् भनेर सूचना दिएका थिए। हामी पहिचानवादीहरू आज विजय भएका छौँ भन्ने उद्घोष तिनीहरूले गरिसकेका छन्। आदरणीय जनसमुदायहरू, यो 15 गतेको चुनाव भनेको सम्पूर्ण उत्पीडितहरूको न्याय र समानताको निम्ति हो। विभेदकारी, नस्लवादी, अतिवादी सिंहदरबार भत्काउने चुनाव हो। यो चुनाव भनेको उत्पीडितहरूको न्याय र समानताको निम्ति हो। यो चुनाव भनेको तमाम आदिवासी जनजातिहरूको, महिला मुस्लिमहरूको, इसाईहरूको, बाहुन क्षेत्रीयहरूको, यहाँका उत्पीडित दलित बनाइएका शिल्पी समुदायको विजय हो। यसर्थ यो चुनावमा संसारले हेरिरहेको छ, राष्ट्र अन्तर्राष्ट्रले हेरिरहेको छ। यो चुनाव पहिचानवादीहरूको जित सुनिश्चित छ भनिरहेका छन्। म इलाम क्षेत्र नम्बर 2 का जनतालाई म आग्रह गर्न चाहन्छु, अन्तर्राष्ट्रियमा भएका नेपालीहरूको, अन्तर्राष्ट्रियमा भएका पहिचानवादीहरूको एउटै आशा छ, इलाम क्षेत्र नम्बर 2 बाट सम्पूर्ण उत्पीडितहरूको नेता, पहिचानवादी नेता डकेन्द्र थेगिम लिम्बूलाई चुनाव चिन्ह मुढामा मत दिनुहुनेछ भन्ने म हार्दिक अपिल गर्न चाहन्छु। म संयुक्त नागरिक पार्टीको तर्फबाट हामीले यो चुनावमा भाग लिएनौँ, किनभने पहिचानवादी नेता डकेन्द्र थेगिमलाई यसपालि कुनै पनि शर्त नगरिकन चुनाव चिन्ह मुढामा एक मत दिएर विजय गराउनु पर्छ भन्ने उद्घोषका साथ हामी संयुक्त नागरिक लागेका छौँ, संयुक्त नागरिक पार्टी लागेका छौँ, सबै पहिचानवादीहरू लागेका छौँ। यो इतिहासमा एकपल्ट हो। त्यसो भएको कारणले सम्पूर्ण पहिचानवादीहरू, सम्पूर्ण उत्पीडितहरूलाई चुनाव चिन्ह मुढामा आफ्नो बहुमूल्य मत दिएर विजय गराउनु हुन म हार्दिक अपिल गर्दै म चुनाव चिन्ह मुढाका प्रत्यक्ष उम्मेदवार आदरणीय दाई डेकेन्द्र थेगिमज्यूलाई आजै म शुभकामना दिन चाहन्छु र सारा अन्तर्राष्ट्रिय जगतले यो इलाम क्षेत्र नम्बर 2 लाई हेरिरहेको छ कि इलाम क्षेत्र नम्बर 2 का सचेत नागरिकले आउने 15 गते बिहान 7 बजे लामका लाम लागेर 11 बजे भित्रमा नै डेकेन्द्र थेगिमलाई चुनाव चिन्ह मुढामा मत दिनुहुनेछ। यो नै हार्दिक अपिल गर्दै मेरो आफ्नो भनाइ यहाँ नै राख्न चाहन्छु। जय मुढा, जय पहिचानवादी। हाम्रो आन्दोलन जारी छ। धन्यवाद।
धन्यवाद छ। पहिचान स्थापित गराउनको निम्ति साझा स्वतन्त्र उम्मेद्वार, हामी सबैका उम्मेद्वार, पहिचानवादीहरूका उम्मेद्वार आदरणीय डकेन्द्र सिंह थेगिम यानि कि मुडा चुनाव चिन्हलाई अत्यधिक बहुमतले जिताऊ अभियानको यो कार्यक्रमका सञ्चालकज्यू, यसै गरी यो कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र विभिन्न तह र तबकामा रहेर पहिचानलाई स्थापित गराउन र इलाम क्षेत्र नम्बर 2 लाई मुडामय बनाउन, पहिचान स्थापित गराउन विभिन्न क्षेत्रबाट आफ्नो अमूल्य समय खर्चेर यहाँ पाल्नुहुने सम्पूर्ण पहिचानवादी नेता र यो चुनावी आमसभालाई सफल पार्न उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमाथि जय पहिचान, जय मुडा। हामीले जित निश्चित देखिरहेका छौँ, तर पनि हामीले आफ्नो शत्रुलाई कमजोर ठान्नु हुँदैन र हामीले हाम्रा मतदाताहरूलाई हामीले किन साझा उम्मेद्वार उठाइरहेका छौँ भन्ने कुरा पनि जानकारी गराउनु आवश्यक मैले ठानिरहेको छु। हामीले गर्दा के हुँदो रहेन रहेछ र आफूले चाहँदाखेरि के गर्न सकिँदो रहेन रहेछ भन्ने कुराको उदाहरण हाम्रा आदरणीय मेयर धरानका मेयरज्यूले हामीलाई देखाइसक्नु भएको छ। र अब पनि हामी कसैको झोले मानसिकताबाट बाहिर निस्केर आफ्नो र आफ्नो पहिचान र अस्तित्वलाई स्थापित गराउने कुरामा लाग्नु पर्दो रहेछ, गर्दा हुँदो रहेछ भन्ने कुराको उदाहरण हामीले देखिसकेका छौँ। र म इलाम क्षेत्र नम्बर 2 का सम्पूर्ण आम मतदाताज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु भने, हिजो हामीले दिएर जितायौँ त, हामीलाई नदिएको हो र? मेरा हजुरबाहरू पनि अहिले जिउँदै हुनुहुन्छ, उहाँहरूले पनि त सूर्यलाई भोट दिएर जिताउनु भयो, रुखलाई भोट दिएर जिताउनु भयो, के पाउनु भयो? हामीले एउटा पहिचान मागिरहँदाखेरि, हामीले एउटा नामाकरण मागिरहँदाखेरि हामीले तातो गोली खानु पर्यो, टाउकोमा टाउको फुट्ने गरी हामी शहीद हुनु पर्यो। अझै पनि हाम्रा भाइहरू, हाम्रा बहिनीहरू मरणासन्न हुने गरी जेल जीवन बिताइरहेका छौँ र अझै पनि सुहाङलाई जिताएर हामी केपी ओलीको दासतिकता हुने कि स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमलाई जिताएर आफ्नो अस्तित्व र पहिचान कायम गर्ने आदरणीय इलामवासी आमा बुवा दाजुभाइहरूको हातमा छ। हामी झोले मानसिकताबाट माथि उठौँ। हाम्रा छोरा नातिले भोलिका दिनमा हाम्रा बाजे पिता पुर्खाले गरेको गल्ती हामी मानसिकतामा अझै पनि झोले मानसिकतामा छौँ र छौँ। हाम्रा हजुरबुवा, हाम्रा बुवाले गल्ती दोहोऱ्याएको कारणले गर्दा हामीलाई दासता बनाइएको छ भन्ने कुराको भ्रमबाट हाम्रा छोरा नातिले भोलि नसरापुन्। म यति भन्न चाहन्छु, हामीले अरू कसैलाई भोट दिएर अरूको हली हुनुभन्दा हामी तपाईँको साझा उम्मेद्वार, उहाँलाई पार्टीको दबाब छैन, भोलि अर्को पार्टीको उम्मेद्वारहरूले जितेर गइरहँदा उसको मनमा थोरै भए पनि आफ्नो भाषा, धर्म, संस्कृति, संस्कार, पहिचान बचाउने इच्छा हुँदा हुँदै पनि खबरदार है सुहाग, तिमीले त्यसो भनेको मैले भनेको हुनुपर्छ, तिमीले त्यसो भन्नु हुँदैन, हिजो तिमीलाई मैले जिताएको भनेर उर्ती जारी हुँदा बिचरा हुन्छ ती। म तिनलाई बिचराको उपनाम दिन चाहन्छु। तसर्थ हामीले डकेन्द्र सिंह थेगिमलाई जिताइरहँदाखेरि हाम्रो पहिचान र अस्तित्व स्थापना हुन्छ। तसर्थ समय अत्यन्तै कमजोर छ, हामीले भाषण भन्दा पनि काम गरेर देखाउनु छ। हामीले पहिचान स्थापित गर्नुपर्नेछ र सबैको साझा उम्मेद्वार, भोलि पहिचानलाई स्थापित गराउने साझा उम्मेद्वार, विकास र समृद्धिको नाममा हामीमाथि गरिएको अपमानको ऋण तिर्नको निम्ति सबैको साझा उम्मेद्वार आदरणीय डकेन्द्र सिंह थेगिमलाई मुडा चुनाव चिन्हमा अत्यधिक बहुमतले विजय गराउँ भन्दै मेरो आफ्नो भनाइ यही अन्त्य गर्छु। जय पहिचान, जय